ल दर्शकवृन्द, यति बेला फाइनली पाइप सकिसकेको छ।
अनि यो फोटो खिच्न चाहिँ त्यो युट्युबरहरू, तपाईँहरू पनि युट्युब नै हो, त्यो बहिनीहरू चाहिँ पठाउनु नि यहाँ यति बेला क्या।
यहाँ जसले समाचार घरमा बसेर बनाउँछन्।
बिहान बिहान एक कप चिया होइन, यहाँ बोकेको एक दुईवटा यसो मकैको दानाहरूले यो दोस्रो पटक हो यो।
हजुर, तर धरानमा त छौँ हामी,
चाइनाले जित्नु त परेन, एमाले मात्रै जित्यो भने हुन्छ।
एमाले मात्रै जित्यो भने हुन्छ।
उसको पार्टीको मान्छेलाई धोती नि खोलेर दिन्छ, अर्काको पार्टीको मान्छेको सासै गनाउँछ।
मान्छे
त राम्रो सपोर्ट गर्छु।
ओहो, हजुर,
मेरोमा त कहिल्यै पानी नआउने, अहिले त एकदम पानी उहाँ मेयर हुनुभयो, त्यहाँदेखि त मेरोमा त पानी त अहिले त कन्टिन्यू।
ल दर्शकवृन्द, यति बेला फाइनली पाइप सकिसकेको छ। बाफ्रे, ल हेर्नुहोस् है यहाँ, ल बाँकी मात्रै अब एउटा पाइप एउटा मात्रै बाँकी छ यहाँ। ल मैजारो भयो छिनभरमै। यति बेला कुन्दन दाई पनि निकै रमाइराख्नु भएको छ। ओहो, मेयर साहबको अन्तिममा फाइनल पाइप लिएर यति बेला मेयर साहब हुनुहुन्छ। यो अन्तिम पाइप हो, यहाँ सकिसकेको छ। ल ल, अब भनेपछि सकियो होइन त पाइप? सकियो, पाइप सकियो दिदी। ल आज त भन्दै पाइप सकिसक्यो त होइन?
भरे उता पो एकपल्ट पुऱ्याइयो भाइ, अब फेरि हजुर तलबाट अब फेरि यता हिँडेको यतै जाम भइरहेछ।
भारी है, यो जोस जागेर कहाँदेखि आउँछ भनिदिनु त एकचोटि।
खै कताबाट आउँछ भाइ
हो, यो बाध्यता हो कि अथवा
है, रहर पनि होला भाइ।
रहर पनि हो है?
अनि खानु पर्यो नि त, आफैले खानु पर्यो, रहर गर्नु परेन भाइ।
खानु पर्यो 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 पर्यो। दर्शकवृन्द, यति बेला यहाँ हामी देख्न सक्छौँ।
छु अङ्कल म।
हेलो हेलो, नमस्ते।
नमस्ते अङ्कल।
आज कस्तो छ श्रमदाता, कस्तो लागिरहेछ?
एकदमै राम्रो, रमाइलो लागिरहेछ।
रमाइलो कसरी भन्ने नि त।
गाउँकोहरू छौँ, अरू पनि चिनिँदैछ, त्यसैले रमाइलो लागिरहेछ।
हो,
हजुर, सहयोग गर्दा देशलाई राम्रो बनाउँदा रमाइलो लागिहाल्छ नि।
यो चाहिँ अहिले पाइप तान्दैछौँ जस्तो लाग्छ कि अथवा कहीँ कतै मेलामा आए जस्तो लागिरहेछ?
पाइप तान्दैछ जस्तो पनि लाग्छ, मेला रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है।
हजुर एकदमै।
पहिलोचोटि तपाईँको?
हजुर, पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर,
तपाईँलाई कस्तो लागेको थियो, यहाँ आउँदाखेरि कस्तो भयो? मतलब फरकको कुरा कस्तो होला जस्तो लागेको थियो?
मलाई चाहिँ गाह्रो हुन्छ जस्तो लागेको थियो, तर सजिलै भयो।
सजिलै भयो है।
हजुर, मेरो नाम स्वस्तिका हो।
तपाईँको नाम? स्वस्तिका, धरान 15बाट।
हजुर, 15 त्रिवेणी चोक।
Thank you so much. दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ। ल आम्मामा, कति साह्रो कराउनु भएको, कस्तो लागेछ दिदी?
राम्रो लागेको छ, रमाइलो छ। हाम्रो हर्क साम्पाङज्यूले, मेयरज्यूले राम्रो गर्नुभएको छ, हामीलाई पानी खुवाउनु भएको छ। तर हाम्रो मेयरज्यूले घिउ जस्तो बोलेर, भिजेको चामल जस्तो बोलेर अझै पनि राम्रो गर्नुहोस्, गरोस् मेयरज्यूले।
हो, अलिक खस्रो बोलिराख्नु भएको छ उहाँले।
अलि खोस्रो बोल्नुभएको छ। अब चाहिँ घिउ जस्तो बोलेर पछि हामीले अब यी चिप्लिँदैन, घिउ जस्तो बोले, घिउ जस्तो होइन, चिप्लिँदैन, घिउ जस्तो बोल्यो भने, चामल भिजेको जस्तो गऱ्यो भने सबैले राम्रो भन्नुहुन्छ।
घिउ जस्तोमा त चिप्लिन्छ भन्छन्, चिप्लिँदाखेरि चाहिँ चिप्ल्याउँछन् अरे क्या। भनेपछि मेयर साहबले अलि खस्रो बोलेर अलिकति
अलिक खोस्रो बोलेर मान्छेले अलिकति केही भन्न जस्तो गर्छ, तर मान्छेले मलाई त दुख्दैन।
तपाईँको पनि मन दुख्छ? दुख्दैन है।
अब राम्रो गरिराख्नु भएको छ, अलिकति मान्छेहरूले त्यसो भन्छ, तर भन्यो भन्दैमा पछाडि हट्नु हुँदैन, अगाडि सर्नुपर्छ।
यो चाहिँ हेर्नुहोस् त लाइन हो है, यो कमिलाले आफ्नो आहारा बोकेको जस्तो लाइन होइन?
यो लाइन राम्रो छ नि, कमिला छ, कहाँ अरूलाई हो भने कहाँ यसरी आउँछ मान्छे, आउँदैन।
आउँदैन?
हर्क साम्पाङज्यूलाई भनेर सबै अनि
आइहाल्छ नि त, अगाडि उहाँहरू लाग्नु भने आइहाल्छ, तपाईँहरू आइहाल्नुहुन्छ नि,
आइहाल्छौँ नि हामी।
अरू नेताहरूको पछाडि पनि लागिहाल्नुहुन्छ नि त।
ए लाग्नुपर्छ नि, सबै एउटै हो।
त्यही त, राम्रो काम गर्ने मान्छेको त पछाडि लाग्छौँ नि त हामी,
राम्रो काम गर्ने मान्छेको सबैको पछाडि लाग्नुपर्छ।
पछाडि लाग्छौँ। ओ हस् हस्। ल दर्शकवृन्द, यति बेला कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो लागिरहेछ है। आमामा, यो कमिला जस्तो है, बुढो कमिला जस्तो होइन?
पहिलोचोटि हो तपाईँको? तिनचोटि भइसक्यो है। रमाइलो छ।
छेउमा राम्रो काम गरेर अगाडि सरेर सबै काम देखाओस् मेयरज्यूले।
फलोस् फुलोस् प्रगति होस् है।
फलोस् फुलोस् प्रगति गरेर मान्छेको छेउमा देखाओस्।
रोकु रोकु रोकु, ब्रेक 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 ब्रेक। कराउनु पर्छ।
तानुङ तानुङ अगाडि तानुङ।
दाजु कस्तो लागिरहेछ?
रमाइलो छ है, ठिकै छ, रमाइलो भन्नुपर्छ।
रमाइलो छ है? यो के कारणले रमाइलो भयो होला?
अब सबैजना साथीभाइ भेला भएर चाहिँ होइन, एकचोटि काम गर्दाखेरि सबैजनाको हैसियत सँगै भेला भएर जमर्का भएर काम गर्दाखेरि एक रमाइलो लाग्छ।
हजुर है, हेर्नुहोस् त, यो माथिबाट हेऱ्यो भने कमिला जस्तो देख्छ होला तपाईँहरूलाई है।
हजुर होइन, अब त्यो त धेरै जन।
हामीले कमिलाले आरा बोकेको देख्थ्यौँ होइन, तर आज पाइप मान्छेले यो बोक्दै गरेको देख्दा माथिबाट हेर्दा कमिलाले आरा बोके जस्तै देख्छ है।
हजुर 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 हजुर।
ल अगाडि यहाँ धेरै बोल्न सक्ने वातावरण छैन। किन छैन भनेदेखि सबैजना पाइप तानिराख्नु भएको हुन्छ होइन। शब्द
यो जन्मभूमि, यो मातृभूमि होइन, यसरी हामी श्रम गरिरहेका छौँ। अनि यो फोटो खिच्न चाहिँ त्यो युट्युबरहरू, तपाईँहरू पनि युट्युब नै हो, त्यो बहिनीहरू चाहिँ पठाउनु नि यहाँ यति बेला क्या।
यहाँ जसले समाचार घरमा बसेर बनाउँछन्।
बिहान बिहान एक कप चिया होइन, यहाँ बोकेको एक दुईवटा यसो मकैको दानाहरूले यो दोस्रो पटक हो यो।
हजुर
त्यो जसले विरोध गरिरहेछ नि, हामीले मासु भात खाएको, हामीले के गरेको, हाम्रो हिसाब किताब खोज्ने मान्छे यहाँ आओस् क्या अहिले, यो हेर्न, यो दृश्य हेर्न आओस्, म त्यही भन्छु।
हो, आउँछन् होला नि, आउँछन् होला नि।
हजुर आयो त खोइ त, अनि हामीले गरेको राम्रो काम, यस्तो पुण्य कामको त कहिले हामीले समाचारै सुन्न पाएको छैनौँ त।
भनेपछि राम्रो कामको समाचार उहाँहरूले सम्प्रेषण गर्नुहुन्न
सम्प्रेषण गरेको सुनेकै छैन कि, खालि नराम्रो कुराको मात्रै, खालि नराम्रो कुराको मात्रै।
है। ओहो,
यो चाहिँ हामीले एक मुठी पानी नखाइकन होइन यसरी गरेको श्रम गरेको चाहिँ यो हेर्न आउनु पर्यो कि प्रत्यक्षदर्शी भएर।
भनेपछि श्रमदानमा जे नराम्रो काम हुन्छ त्यो चिजलाई मात्रै समाचारको रूपमा लिन्छन्, तर राम्रो सकारात्मक कुरालाई समाचारको रूपमा ल्याउँदैनन्।
लिन्छन्, लिँदै लिँदैनन् क्या। एउटा सामान्य चोट अथवा सामान्य लड्दाखेरिको त्यो समाचार बनाउने समाचार वाचिकाहरू यहाँ आउनु पर्यो क्या, हामीले यो काम गरेको हेर्न।
बनाउँछन् बरु होइन। बडो हो हो हो, पक्कै पनि। भनेपछि दर्शकवृन्द एउटा आक्रोश पनि भनौँ यो होइन, किनभने जसरी राम्रो काम भइराखेको छ त्यो कुराको समाचार बन्दैन, तर एकजना मान्छे कहीँ कतै अलिकति अप्ठ्यारोमा पऱ्यो भनेदेखि त्यो चिजको चाहिँ नि मेन हेडलाइनमा चाहिँ समाचार बनाइन्छ भन्ने खालको आक्रोश पनि यति बेला हाम्रो यहाँ चाहिँ नि दिदीले, अम्बिका दिदीले पोखिराख्नु भएको छ। यो साँच्चीकै एउटा आक्रोश हो भन्ने मलाई लाग्छ।
ढुङ्गाबाट जोगाउँ है थोरै।
ल हेर्नुहोस् त यहाँ यति मिलेर
ल रोको रोको
एकछिन एकछिन उहाँ कटाउ कटाउ कटाउ, एकछिन एकछिन एकछिन। ल है, ल हेर्नुहोस् त उहाँहरू मजाले चाहिँ नि मिलेर चाहिँ होइन, को कहाँको को कहाँ। तपाईँहरू यो पाइपमा जति हुनुहुन्छ नि तपाईँहरू एकै ठाउँबाट आउनु भएको हो होइन है? हो हो। ल हेर्नुहोस् त, यो यसले यो के जनाउँछ भनेदेखि हामी कहाँको, कुन जातको हो, कति धनी छौँ होइन भन्ने विषयमा ऊ गर्दैन क्या यसले।
हजुर
हामी एकजुट हुनुपर्छ, मिल्नुपर्छ भन्ने नै हो नि तपाईँहरूको, होइन यो?
हो त, हो त, त्यही हो त्यही हो त्यही हो एकदम।
हो हेर्नुहोस्,
यहाँ जात जाति धर्म दल पार्टी केही छैन, खालि समाज बनाउने, एकजुट हुने, समाज बनाउने, देश बनाउने होइन।
छैन यहाँ केही छैन, एकजुट हुने मात्रै। हो
चाइनालाई जितौँ भन्नुहुन्छ मेयर साहबले, खै कहिले जित्ने जित्ने।
हो हो हो, जित्ने जनता एकता हुँदैन, तर धरानमा त छौँ हामी।
ल अन्त
चाइनाले जित्ने त परेन, एमाले मात्रै जित्यो भने हुन्छ।
एमाले मात्रै जित्यो भने हुन्छ किन?
त्यो पनि हो है, त्यो पनि हो, त्यो पनि कुरो चाहिँ ठिकै हो, त्यो चाहिँ हो, त्यो चाहिँ।
ल यहाँले अप्ठ्यारो। ल यति बेला यहाँ भन्दै हुनुहुन्छ उहाँहरूको यो साँच्चीकै भित्र
पल्लाले साइलाले डाल्यो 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 डाल्यो।
आम्मा, ल हेर्नुहोस् त उहाँको जोस।
होइन, त्यो अप्ठ्यारो चाहिँ कटाउन त,
अलिकति अप्ठ्यारो त कटाउँ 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 कटाउँ। ल
ल
ल ल है त शुभान यति बेला हो भन्दै चाइनालाई जित्नुपर्ने
अप्ठ्यारो चाहिँ कटाएको।
पर्ने
होइन, तर हामी दाजुभाइ दाजुभाइ बाजेर नमिलेर हालत यो भएको छ यो देशको।
नमिलेर अब अहिले यसरी यो भएको त्यही हो।
त काङ्ग्रेस, म एमाले है, त माओवादी होइन, यो हट्नु पर्यो।
अनि म एमाले त्यही हो यो। अनि हट्नुपर्छ नि, दलीय प्रथा त हट्नै पर्छ एकदम एकदम नि, फुटाएकै हो नि त।
अब यसले फुटाउने काम गर्यो,
उसको पार्टीको मान्छेलाई धोती नि खोलेर दिन्छ, अर्काको पार्टीको मान्छेको सासै गनाउँछ के, त्यस्तो छ यहाँ।
त्यो सास मिठै भए पनि गनाउँछ,
उसको पार्टीको हुनु पर्यो,
त्यो अर्को पार्टीको चाहिँ सास गनाउँछ
सास गनाउँछ। आफ्नो पार्टीको त उसको मुटु कलेजै दिइहाल्छ।
फेरि छ।
भन्नुको मतलब छ नि त, त्यो के भन्छ सहुलियतहरूमा कृषि सहुलियत भएन नि, तर त्यही भइरहेछ र त देश बिग्रियो होइन।
ओहो, यो हुनु भएन
जस्तो कृषिका भयो होइन।
भने आज हर्क साम्पाङले चाहिँ त्यो गर्नु भएको छैन।
साम्पाङको कुरा त यस्तो छ भन्ने हो भने नि, नेपालमा 3जनाले मात्रै चलाएको छ देश। एउटा पूर्व प्रदेश नम्बर 1 मा हर्क साम्पाङ, मध्यमा बालेन, पश्चिममा हमाल, त्यतिले चलाएको छ।
गोपी हमाल
अरू त खै हाम्रो पनि त छेउछाउमा झापामा 15वटा पालिका छ, एउटाको नाम सुन्नुभएको छ?
आज झापाको भद्रपुरदेखि आउँदै हुनुहुन्छ तपाईँ,
जित्यो खाए। हजुर हजुर, त्यो पनि हाम्रो त विकट हो, विकट एकदम विकट ठाउँबाट आएको हामी। यहाँबाट सायद मलाई लाग्छ 150-60 किलोमिटर परदेखि हो।
परदेखि धरानलाई सघाउन आइराख्नु भएको छ।
हजुर।
वाह,
अनि त्यस्तो हुँदा मैले भन्नु खोजेको, तपाईँले के भद्रपुर पनि पालिका हो नि, सुन्नुभएको छ नाम?
हो सुनेको छु।
होइन, त्यो मेयरको नाम सुन्नुभएको छ?
न मेरो नाममा त सुनेको छैन
छैन। किन भन्दा दलीय गुइठे छ त्यहाँ।
त्यहाँ।
त्यो गुइठे भनेको चाहिँ उसको पार्टीले यो गर भन्छ गर होइन।
आउनु तपाईँ आउनु।
त्यसले गर्दाखेरि यो एउटा दलीय प्रथा, एउटा झुम्ले प्रथा हट्नुपर्छ, एकदम हट्नुपर्छ।
जुन छ यो चाहिँ हट्नुपर्छ।
मैले अघि भनिहालेँ, 15वटा पालिकामा एउटा मात्रै पालिकाको नाम, मेयरको नाम सुन्नु भएको छ झापामा?
छैन छैन, मैले सुनेको छु।
किन छैन भन्दा त्यो दलीय प्रथाको असर हो नि त, होइन सर? उदाहरणको लागि
भनेपछि काम पनि उहाँहरूले त्यस्तो हुन्छ नि, प्रशंसनीय काम नगरेकै कारणले त्यहाँ जनताले
गर्दैन गर्दैन गर्दैन, माथिबाट उसको नेताले जे गर भन्यो फुस्स गर्यो बस्यो। हिजो अस्ति एमालेको पार्टीको बेला एमालेको मेयरले चाहिँ 56 लाख कि कति खर्च गरेर उसको कार्यकर्ता घुमाए। अब यो अहिलेको मेयरले काङ्ग्रेसको छ, उसले पनि अस्ति कता चाइना भ्रमण गरेर आए होइन, के ल्याए के ल्याएन त्यो थाहा पनि छैन।
आए। थाहा छैन जनताको लागि के लाभदायक भयो उहाँहरू गएर।
हिजो अस्ति थाहा छैन, घुम्नु गएको हो, पैसा पचाउनु, लेबी पचाउनु होइन।
हजुर,
तर हाम्रो यहाँ हर्क साम्पाङ जस्ता बालेन जस्ताहरू त बोलाउँदा नि जाँदैन, गइहालेछ नि देशका लागि समाजको लागि केही न केही महत्त्वपूर्ण कुरो लिएर आएको छ नि,
बरु लिएर आउँछ, लिएर आउनुहुन्छ उहाँहरूले, सकाएर आउनुहुन्छ,
उहाँहरूले लिएर आउनुहुन्छ, त्यो चाहिँ आउनु यति हो, फरक यो हो।
मेयर साहबले लिएर आउनुहुन्छ। फरक यति हो।
त्यसले गर्दा पनि देशमा चाहिँ दलीय प्रथा चाहिँ नभएकै राम्रो हुनुपर्छ। र यो दलीय प्रथा अनि भन्छ नि यो प्रत्यक्ष प्रणाली हुनैपर्छ, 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 एकदम एकदम त्यो त हुनैपर्छ, आउनुपर्छ।
हो, प्रत्यक्ष परिचालन, जनताले प्रत्यक्ष रूपमा चुन्न पाउनु पर्यो, त्यो व्यवस्था आउनुपर्छ। त्यो जबसम्म आउँदैन तबसम्म
आउँदैन तबसम्म यो देश बन्दैन। तर अब जनताले बुझ्दैछ, धरानले सिकायो, काठमाडौँले सिकायो होला, जम्मा कति सय 500 कति होइन नगरपालिका
बुझ्दैछ, सिकायो। तर अझै पनि काङ्ग्रेस एमाले माओवादी म त हुँ भन्छन्।
भन्छन्। तर अब त्यो चाहिँ चिर्दैछन्, चिर्नुपर्छ हामी जस्तोले, तपाईँ हामी जस्तोले चिर्नुपर्छ, चिर्नुपर्छ, एकदम चिर्नुपर्छ।
जनताले अब बुझ्नु पर्यो, चेतना आउनु पर्यो, कस्तो नेतृत्वलाई हामीले चाहिँ साथ दिइरहेका छौँ भन्ने कुरा बुझ्नु पर्यो है।
हो त पर्यो। 84मा अब यो भात मासु बाँड्नेलाई खेद्नै पर्छ, खेद्नै पर्छ।
खेद्नै पर्छ,
स्वतन्त्रलाई असर गरेर भात मासु बाँड्छ, लुगा कपडा बाँड्छ, पैसा बाँड्छ, खेद्नै पर्छ हामीले,
खेद्नै पर्छ, भात मासु बाँड्नेलाई खेद्नै पर्छ।
खेद्नै पर्छ।
खेद्नै पर्छ। र हाम्रो यो जति नै छ अहिले यो 79मा जो जित्ने 3 जनाको पद्धतिलाई अपनाउनै पर्छ देशको लागि एकदम।
अपनाउनु पर्छ।
त्यो त पर्छ।
भनेपछि जनता अहिले निकै आजित भइसकेका छन्।
तेरिका, त्यो त आजित भएर 79मा त हाम्रोमा, अरूमा भन्दिनँ, झापामा चाहिँ किनेर मात्रै जित्नेहरू छ, भोट किनेर
मासुमा बिक्री हुन्छ भन्छन्।
मात्रै हो त। मासु भात लत्ता कपडा पैसा दिएर चाहिँ जित्नेहरू छ। अनि उनीहरूले त त्यही काम गरेको होला होइन।
हामीले एक छाक मासु भातमा बिक्री हुने हो कि अथवा 5 वर्ष कार्यकालमा चाहिँ नगर विकास भएको हेर्ने हो,
अन्त हेर्नु त्यो हो नि त, त्यो कुरो त्यहाँ हो नि।
होइन?
हामीले त त्यो हेर्नु पर्यो होला नि होइन। मैले अघि एउटै प्रश्न गरेँ नि, कतिवटा नगरपालिका छ अरे देशमा?
753 पालिका छन्।
753 पालिका, त्यसमा 3 जना मात्रै देखिन्छ त, किन मात्रै किन त?
हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल मात्रै।
यसले नै प्रश्न पार्छ नि, अरू पालिकाका मेयरहरूले के गर्दै रहेछ भन्ने त बुझियो नि होइन।
त्यहाँका जनताले नचाहेर नचाइ नचाइकन उहाँले प्रशंसा गर्न नगरे त होइन नि।
बुझियो होइन, उनीहरूको नीति नियमदेखि लिएर हरेक थोक नै उनीहरूको गलत भएकै कारणले म सक्नु भएन, सकेन।
उहाँले काम गर्न सक्नु भएन, नभएकै कारणले गर्दाखेरि
किन सकेन भन्दा दलीय प्रथा उसको माथि त होला। हिजो गएर हाम्रो त्यहाँ एमालेका थिए नि, केपीले दबाएका थिए, यति मात्रै गर, हाम्रो मान्छे भने दे, होइन रहेछ भने हटा होइन।
हटा त्यस्तो छ
योपालि अर्को छ होला होइन, त्यसलाई माथिबाटै त्यही छ। हाम्रो मान्छे हो भने पार्टीको टिकट हेर, टिकट छ भने दे, टिकट छैन भने किक आउट, भित्र पस्नै नदे, सके, त्यही त हो। अनि यस्तो तरिकाले त देश बन्दैन होइन।
भन्दैन
अब यो कहाँ असर पर्छ त भन्दा जस्तो कृषिका कुराहरू छ, साना सानातिना विकासका कुराहरू छ होइन।
छन्।
त्यति बेला जस्तो हामी जस्तो एउटा स्वाभिमान होइन, एउटा समाजसेवी गयो भने हामीलाई के गर्ने भयो, बाइकट गर्ने भयो।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
तपाईँको पर अल्झिए जस्तो छ। ए
मेरो नाम मेरो अड्केको होला है,
ल लु
ठ्याक्कै मेरै चाहिँ हो।
ल लु लु
किन अलिक म निकै भाइरल भयो कि क्या हो।
ल दर्शकवृन्द, यति बेला यहाँ हामी देख्दैछौँ, यहाँ पछाडिबाट यति बेला यहाँ पाइप लिएर आउँदै हुनुहुन्छ। केराबारीमा आइपुगेका छौँ हामी। यो चाहिँ केराबारी हामी देख्न सक्छौँ। ल है, कता हौ? आम्मा, कस्तो ठाउँमा आइपुग्यो यार। हे तेरिका, हाम्रो बाउ आज पनि आउनु भएको थिएन यहाँ। ल हेर्नुहोस् है,
माथिबाट तान्ने मान्छे डल्लो चाहियो है।
ओ ल यहाँ माथि चाहिँ तान्ने मान्छे निकै गाह्रो ठाउँ रहेछ यहाँ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ एकछिन ल
चढायो चढायो।
हेर्नुहोस् है, ल है, ठाडै उकालो लानुपर्ने रहेछ, अलिक गाह्रो छ यहाँ साथीहरू। त गर्नै पर्यो नि होइन, चेलीबेटीलाई गर्नै पर्यो नि।
हजुर माया गर्ने दाजु, हाम्रो श्रमदाताले साह्रै माया गर्नुहुन्छ।
ल
मेरो टिम हो, यो नभएर मेरो पाइप अड्क्यो भनेर
पुऱ्याएर फर्किनु भएको होइन?
बल्ल साइलो त
ल है ल है,
है।
बल्ल साइलोलाई बोलाउँदा बोलाउँदा
मेरो
अल्लाह रे साइलाले।
गङ्गुटे पनि भनिन्, साइला पनि भनिन्, तर उहाँ त पछाडि पो हुनुहुँदो रहेछ। यहाँ यत्रो उकालोमा त अनि साइला कहाँ त हराएको?
ए हो, ल
गम्बुटे र साइला पनि भनिन्, हामीले त गम्बुटे पनि भनिन्।
गाह्रो छ,
गाह्रो
गाह्रो छ। कस्तो लागिरहेछ है?
एकदम रमाइलो।
झापादेखि त होइन, 15देखि है।
होइन होइन, हामी त 15 धरान 15बाट। उहाँ चाहिँ हुनुहुँदो रहेछ
उहाँ चाहिँ झापाको हुनुहुन्छ। पाहुना हो हाम्रो त, हामीलाई सघाउन आउनु भयो उहाँ त।
पाहुना हो। हाम्रो पाहुनालाई आज नछोडौँ भनेर चाहिँ बोलाएको है हामीले खास गरेर यहाँ।
नछोड्नु नछोड्नु, पाहुनालाई त माया गर्नु पर्यो नि होइन?
त्यही भएर त हामीले त यो खतरा बोलाइयो।
ल
परेको धन्नाको पर्छ हौ।
ल धान नाचेर जिताउनु पर्छ। ल है ल है ल, सबैजनाले 1 2 3, 1 2 3, यो हिसाबले जानुपर्छ क्या। 1 2 3, किन टाइमिङ हुनु पर्यो क्या, अनि मात्रै। ल है हेर्नुहोस् त, माथिबाट दौडेर आउँदै हुनुहुन्छ। ल है ल, खुट्टामा हेर्नु न फेरि। ल है ल है, तपाईँले काउन्ट डाउन गर्नु पर्यो क्या, यस्तो उकालोमा त काउन्ट डाउन गर्नुपर्छ। 1 2 3 भन्ने हो क्या। 1 2 3 भन्ने हो क्या। छिटो छिटो भयो नि त त्यो त। केरा गाडीमा आइयो दाजु।
के केराको गाडीमा भियतनाममा हिँडेको जस्तो लागेछ हौ।
ए भियतनाम देशमा हिँडे जस्तो लागिरहेछ।
ए त्यस्तै यस्तै केराको गाडीतिर ट्रेनिङ यहाँ जमानामा पहिला पहिला हिँडेको नि।
तपाईँ हिँड्नु भएको छ क्या हो भियतनाममा?
है
हेर्नु केरा गाडी छ होइन?
जमानामा हिँड्यो नि हौ।
हो र उहाँ। ल हेर्नुहोस् त, उहाँले के भन्दै हुनुहुन्छ भने भियतनामबाट आए जस्तो लागिरहेको छ भन्दै हुनुहुन्छ
हो नि, केरा गाडी हेर्दा त्यस्तै थियो।
उहाँ। है नभन्नु न हौ त्यसरी त, नेपाली नै हुनुहुन्छ।
ल है ल है।
हाम्रो वास आउट भन्दा पनि एयर लिक। आम्मा, यहाँ त पानी छ त हौ साथीहरू, यो खाने पानी हो। आम्मा हो, यहाँ त अनि भिड छ त हौ।
के छ हौ यहाँ?
भिड
आमा, कसरी जानुपर्ने हौ यहाँ त?
हो तेरिको हौ, अन्त गाह्रो छ। अलि अगाडि ल, गुड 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 गुड। ल है साथीहरू, यति बेला हामी यो वल्लो खोलाको वल्लोमा डिलमा छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, पानी कोकाको पानी पनि यहाँ श्रमदाताहरूको लागि बगिराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त भिड रहेछ, यहाँदेखि यो पाइपले उछाट्न सक्छ। पुग्यो हो
त्यो त अप्ठ्यारो होला क्या तिम्रो अहिले आइसकेको हो।
तपाईँहरू त भाग्यमानी, ल नजिक नजिक पर्नु भएछ
अलिकति मात्रै योपालिको चाहिँ भाग्यमानी भएछ अहिले, अघि त साह्रै थियो।
हो। ठिकै छ, कहिले भाग्यमानी कहिले अभागी होइन, अभागी त नभनौँ है।
ए हो,
हेर्नुहोस् है दर्शक महानुभाव,
हजुर,
कस्तो लागिरहेछ
कसको लागि?
आज, कस्तो लागेको छ?
ए आज भनेको अरूभन्दा पनि ठिक ठिकै लाग्यो भनौँ न।
हजुर
अब अरू बेला चाहिँ अब भिड पहरा थियो, आज चाहिँ हल्का भयो होइन। अब बुढो मान्छेलाई अब कष्ट चाहिँ अब गर्नै पर्छ होइन।
हजुर,
अब यो श्रमलाई हेल्प गर्नु पर्यो।
यो उमेरमा पनि यो अवस्थामा पनि किन जोस जाँगर यति धेरै आएको यो?
अब सोच भनेको अब एउटा पार्टी नभएर एउटा भाइ जस्तोलाई सपोर्टिङ गर्ने हाम्रो एउटा चाहना होइन। अब हामीले गर्नै पनि पर्छ क्या।
हो
अब यो थेरापी भन्छ, थेरापीको लागि चाहिँ यो राम्रो छ है। एक्सर्साइज पनि एकदम राम्रो छ, हेल्थ पनि एकदम राम्रो हुन्छ।
हो, ए भनेपछि यहाँ धेरै काम हुने रहेछ यहाँ। फगत यहाँ पाइप विस्तार मात्रै हुँदैन, यहाँ अरू काम पनि हुन्छ, एक्सर्साइज हुन्छ, फिजिकल्ली स्वास्थ्य हुन्छ, पसिना आउँछ।
धेरै काम, अरू काम पनि हुन्छ, अरू काम पनि हुन्छ, एक्सर्साइज फिटनेस पनि हुन्छ, धेरै राम्रो हो यो, एकदम ठिक लाग्यो मलाई होइन।
हो हो
थेरापी भन्दा राम्रो है। आस्ते
मामा, कति आउँछ त्यो यो?
हजुर यो दोस्रो
दोस्रो यहाँ नजिकै आइसकेको छ?
यो नजिक आइसक्यो भान्जा यहाँ खोलामा।
नजिक।
पहिलो चाहिँ निकै टाढै थियो, निकै दुःख कष्ट गरियो,
होइन होइन, ब्याक गर्नु,
हजुर,
पसिना झन्डै 1 किलो जति झऱ्यो।
होइन देवराज मामाको यो जोस जाँगर हेर्दाखेरि म अचम्म लागिरहेको छ, यो
त्यहाँ भिड होला, भिड होला है।
ओ thank you very much.
कहाँदेखि आउँछ यति धेरै?
यो त भान्जा अब खोइ अब 18 वर्ष युकेमा बिताइयो, सिभिल नोकरी गरियो, त्यहाँबाट यहाँको मेयर साहबको अभियानमा यो विकासको क्रममा है जोस जागर चढेर त के भन्ने डाँडै काट्नु आँट्यो।
हजुर,
2 महिना भइसक्यो है, दुई महिनामा एक महिनामै पाइयो यस्तो भेष चाहिँ।
2 महिना भइसक्यो। यो चाहिँ अर्को चाहिँ छ, यो होइन अर्को पाइयो।
यो होइन, अर्को छ, यो त होइन मेरो 2 महिना भयो अर्को।
त्यो त कमाउने चिज रहेछ होइन, त्यत्तिकै पाइँदैन।
साथीहरूले नपत्याएको यो कोही कति समय लाग्छ भनेको, यो त धेरै लाग्छ झन् 6 महिना भन्नुहुन्छ।
यो पाउनुलाई त हजुर कम्ती साह्रो पऱ्यो हजुर।
तर म त धाको धाकै गरेँ कि मेयर साहबले चाहिँ यस्तो छड्के पाराले हेर्नु हुँदो रहेछ, उहाँले सिधा हेर्नुहुन्न। मेयर त एकदम डेन्जर हुनुहुन्छ, मान्छे को छ के छ भनेर रिड गर्नुहुन्छ क्या। त्यस्तो नेता को छ र? यता हेर्नुहुन्छ, यताको मान्छे हेर्नु उहाँ नेता हाम्रो मेयरजीको पक्का ट्यालेन्ट छ हौ, पक्का ट्यालेन्ट छ। मैले एक महिनामै पाएँ यस्तो चट्टै उहाँको हातबाट।
तपाईँ सिफारिस लगाउनु भयो कि क्या? सोर्स फोर्स,
होइन सिफारिस कसैको भएन,
सोर्स फोर्स लाउनु नेपालमा त त्यो छ नि त।
कहाँ हुनु। मेयरजीले नै ग्रिन टीमा उहाँ देवदाईले भेष ल्याउनु त भन्ने प्रसादले खटायो, उहाँ अफिसमा गएर लिएर ठ्याक्कै मेयर साहबले दिनु पक्कै हो।
भनेपछि कमाउनु भयो तपाईँले?
कहाँ अनि उहाँले त मान्छे एकभन्दा रिड गर्नुहुन्छ है।
कहिले काहीँ आएर कमाउनु भएको, सधैँ आएर कमाउनु भएको यो चाहिँ आज?
होइन यो त मैले पहिल्यैदेखि यो यस्तो त म त अरूलाई सेवा गर्ने मान्छे होइन, युकेमा पनि धेरै सङ्घ संस्थामा काम गरियो है, अब पेन्सन गएर पनि होइन, त्यसले गर्दा म त उयो सेवा गर्ने, अर्काले सेवा गर्ने त्यस्तो मान्छे।
हो हो। भनेपछि मेयर साहबको कुरा पनि तपाईँले थोरै जोड्नुभयो नि होइन?
हजुर हजुर
मेयर साहबले डाइरेक्टली उहाँ मलाई नहेरे पनि कहीँ न कहीँबाट उहाँले हेरिराख्नु भएको हुन्छ, त्यो क्षमता छ भन्ने कुरा।
हजुर। ए तपाईँ दिपेन याम्फू पनि उहाँको नजरमा परेर तपाईँको उहाँको मुटु कलेजोमा हुनुहुन्छ, किनभने दिपेन याम्फू सञ्चारकर्मी इमान्दारी छ भनेर उहाँको परिसकेको छ। तपाईँ जति अहिले हुनुहुन्छ नि, मैले 2-3 वटा चाहिँ मैले मेरो मनमा लागिसकेको छ है।
हो हो, हजुर हजुर,
जस्तै तपाईँले पहिले मैले एउटा ल्याइदिएँ नि पावर ब्याङ्क है, तपाईँको यस्तो भिरमा पनि खिच्नुभयो कि, अनि यो दिपेन याम्फू चाहिँ मान्छे हो रहेछ क्या, पत्रकार भनेको यस्तो हुनुपर्छ भनेर है दिपेश।
हो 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 हो, हजुर
अनि तपाईँले मैले पावर ब्याङ्क सबभन्दा महँगो ल्याइदिएँ अनि है।
छ त्यो। यस्तो माया गरेर मुटुमा राखेको छु त्यसलाई मैले।
ए 3वटा मिडियाको कर्मीहरूलाई मैले नोट गरिसकेको छु।
हजुर,
अब पछि गिफ्ट आउँछ, फिकर नगर्नुहोस् है।
के हजुर, आज सायद तपाईँले त्यो उपहार मलाई नल्याइदिनु भएको भएदेखि के थाहा म यहाँ हुन्थिनँ पनि होला, हुँदैन थियो।
क्लिक धरान तपाईँ मेरो आवाज मिडिया, तपाईँ र मेरो परिचय नै हुँदैन थियो होला, तपाईँ यसरी लागि पर्नुहुन्न थियो होला नि, है कि होइन? तपाईँको भ्यू बढ्यो, तपाईँको सबै बढ्यो नि, तपाईँले सबैले चिन्यो। त्यसले गर्दा म एकदम चाहिँ अर्काको यस्तो मूल्याङ्कन गर्छु, अनि अर्काले के गर्दैछ राम्रो गर्ने त राम्रो सपोर्ट गर्छु, यो हृदयदेखि नै क्या, दिउँ दिउँ नभए पनि बरु छोडिदिए आफू भोकै बसौँला म दिने, त्यस्तो खालको म दयालु छ क्या, त्यस्तो छु भाइ।
ओहो हो, हेर्दैदेखि नै दिने। ओहो हो, पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै अल्झाइनँ मैले है।
Thank you भन्छ, thank you.
हस् हस् हस्। देवराज हुनुहुन्थ्यो यति बेला हामीसँग है। हामी छौँ यो कटारेको यो माथिल्लोपट्टि यो केराघारीमा छौँ। यो केराघारी अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो यहाँनिर भियतनामको जङ्गलमा छौँ अथवा केराघारीमा छौँ, भियतनाम देशमा छौँ कि जस्तो अनुभूत यति बेला भइराखेको छ भन्ने खालको कुरा पनि उहाँले गरिराख्नु भएको थियो। जसो मानौँ भोजपुरदेखि कुन ठाउँबाट आउनु?
भोजपुरबाट आज आउनु भएको भाइ। हजुर,
भोजपुर साम्पाङबाट।
तपाईँको शुभ नाम चाहिँ?
मेरो हरिपाल राई।
हजुर भन्दा किन यो भोजपुर त जाँदैन त यो पानी?
हजुर। सुनेको
भोजपुर जाँदैन, तपाईँले आज किन यहाँ श्रमदान गर्दै हुनुहुन्छ?
अनि पहिलेदेखि सुनिराखेको नि, त्यही भएर आएको सघाउनु यसो।
हो
उहाँहरू दुईजना हुनुहुन्छ,
अनि हामी दुईजना, एकजना उता पारी हुनुहुन्छ।
हो, ओहो है,
हजुर हजुर
उहाँ चाहिँ थाकेर बस्नुभयो।
धराने जनतालाई सघाउँ, धराने जनताको खानेपानीको अभाव छ, मैले पनि केही गरेँ एउटा इँटा थपौँ भन्ने हिसाबले आउनुभयो।
हजुर हजुर हजुर, त्यही हो त्यही हो।
उहाँ मेरो भदै हो,
तपाईँ सफल हुनुहुन्छ आज?
हजुर
भोजपुर दिङ्लाबाट आउनु भएको, अर्को भदै चाहिँ बसिराख्नु भएको छ थाकेर।
हजुर हजुर हजुर।
अनि पहिलोपल्ट आउनुभएको, उहाँहरूले धेरै कुरो सुनेर हाम्रो मेयर साहबको बारेमा धेरै सुनेर गरेर चाहिँ मैले होइन,
तपाईँले जबरजस्ती ल्याउनु भएको त होइन नि भदैलाई?
मेरो भदैहरूलाई मैले जबरजस्ती ल्याएको होइन। उहाँहरू पानमारामा बस्नु भएको थियो, पानमारा बिहानै टेम्पो रिजर्भ गरेर आउनु भएको।
उहाँहरू
हजुर, श्रम गर्छु नै भनेर।
आज तपाईँको जुन इच्छा छ नि श्रम गर्ने, त्यो परिपूर्ति भइराखेको छ कि छैन?
हजुर हजुर छ।
पुरा भएको छ कि छैन? हो,
हजुर भइसक्यो। हजुर
गर्न सकिने रहेछ यो काम?
सकिँदो रहेछ।
सकिन्छ।
हजुर
धरान जस्तो सहरमा पनि यो गाउँमा जस्तो काम भइरहेको छ है, अनौठो लागेको छैन?
हजुर हजुर लागेको छैन, एकदम रमाइलो,
मेयर साहब हेर्दा चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो।
यो पाइप कहाँदेखि आयो फेरि? ल ओहो, यो पाइप त ब्याक आयो त। भनेपछि यो पाइप बढी भएको हो, बढी भयो यो। ल माथि ऊ माथिबाट आउँदैछ त पाइप पनि। आम्मामा के हो? ल हेर्नुहोस् त यहाँ, आम्मामा, ल माथिबाट पनि आइराखेको छ, यहाँदेखि नै आइराखेको छ। ओहो, भनेपछि दर्शक महानुभाव, यो पाइप चाहिँ अगाडिपट्टि धेर भएको कारणले गर्दाखेरि यो पाइप चाहिँ फेरि ब्याग ल्याउने काम यति बेला भइराखेको छ दर्शक महानुभाव, किनभने अगाडिपट्टि पाइप पुगिसकेको छ। यहाँ तपाईँहरूले मतलब यहाँ मैले भन्न खोजेको चाहिँ के छ भने जोस उहाँहरूमा यति धेरै देखिन्छ। हेर्नुहोस् है, यहाँ आउँदैछ यो पाइप चाहिँ माथि अगाडिपट्टि बढी भइसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूमा अगाडि लाँदा जति एउटा उत्साह देखिन्थ्यो त्यस्तै फेरि ब्याग फेरि ल्याउँदाखेरि पनि त्यस्तै उत्साह हामीले देखिरहेका छौँ दर्शक महानुभाव। बढी भयो ला,
बढी भएको हजुर। यहाँनिर कता गीत गर्ने मान्छेहरू कता जानुभयो?
दुःख पाउनु भयो नि त नि,
अब ठिकै छ, के गर्नु अब, गर्दा गर्दै कोही बेला त्यस्तै हुन्छ।
तर अन्तिम हो, अब सकिए यही हो होइन।
अब हजुर यही हो, अघि उहाँ पुऱ्याएर आयौँ, अहिले यहाँबाट पर लगेर फेरि फर्काएर ब्याग लिएर आएको हामीले। ठिकै छ, रमाइलो लागेको छ नि अलिअलि त काम गर्दाखेरि होइन, इन्जोय गरेर काम गरिरहेको छौँ, मतलब हल्का फुल्का
कस्तो लागिरहेछ आज? रमाइलो है। अनि सकिएला त यो सकिन्छ है।
सकिहाल्छ नि, एकतामा शक्ति हुन्छ होइन, नगरे के हुन्न, सब कुरो हुन्छ।
हो, एकजनाले गाह्रो हुन्छ
एकजनाले गाह्रो हुन्छ,
तर सबैजना
सबैजना मिलो भने नसक्ने कुरा हुँदैन।
है।
हजुर म धेरैपल्ट भइसक्यो।
तपाईँको पहिलोचोटि हो? धेरैपल्ट भइसक्यो है।
हजुर
हाम्रो नजरमा चाहिँ नपर्नु भएको रहेछ।
म हजुर पहिला उता ढुङ्गा बोक्नु गएको थिएँ, अस्तिको हप्ता पनि आएको थिएँ, अनि माथि गार्डनतिर पनि गएको थिएँ।
हजुर हजुर।
जान्छौँ, यहाँ हाम्रो सानी हुनुहुन्छ, झन् साह्रो सानी डेली आउनुहुन्छ, यता हाम्रो सानी आउनु साह्रो सानी त सुरुदेखिको डेली हो डेली।
ओ
म चाहिँ
उहाँले नै तपाईँलाई ल्याउनु भएको हो क्या हो?
सानीले नै ल्याउनु भएको मलाई,
म त हुनुहुन्थेन नि त, यहाँ इन्डियातिर हुनुहुन्थ्यो। अनि म चाहिँ अब
ए
आइराख्नुहुन्छ सानी चाहिँ।
भोट माग्दादेखिको पानी खानु साह्रै दुःख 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 भएर भोट माग्दादेखिको हिँडेको साम्पाङसँग अहिले त पानी पनि आइराखेको छ।
पानी आएको छ, पानी आएको देखेर जाँगर चलेर अझै धेरै पानी आउँछ भनेर पाइप तान्नु आएको।
अहिलेसम्म जसरी दुःखले साम्पाङ सरले पो केही गर्नुहुन्छ कि भनेर तपाईँ पछ्याउनु भयो नि, आज त्यो प्रतिफल तपाईँहरूले पाउनु भएको छ कि छैन?
हजुर हजुर, गर्नु पनि भएको छ, पाएको छु। सबैभन्दा चाहिँ मलाई पानीको दुःख थियो, पानीमा चाहिँ एकदम अहिले सुबिस्ता।
सुविस्ता छ।
हजुर
तपाईँ ढाँट्नु भएको त होइन नि दिदी।
होइन होइन होइन, मेरो धरान 10 हो।
उहाँको पछाडि हिँडेर तपाईँले उहाँको त्यो जुन चाहिँ लुकाएर चाहिँ भन्नुभएको त होइन नि?
हजुर हजुर, होइन होइन होइन, जस्तो देखो म त त्यस्तै नै। मेरो धरान 10 देउराली चोक हो, त्यो विजयपुर तल्लोपट्टि।
हजुर।
मेरोमा त कहिल्यै पानी नआउने, अहिले त एकदम पानी उहाँ मेयर हुनुभयो, त्यहाँदेखि त मेरोमा त पानी त अहिले त कन्टिन्यू। अनि झन् जाँगर चल्छ आउनु,
भनेपछि उहाँ आएपछि काहीँ न काहीँ पानी सुधार आएको छ।
धेरै नै धेरै नै धेरै नै धेरै नै धेरै नै।
धेरै धेरै सुधार आएको छ, धरान धेरै राम्रो भएको छ, खुसी लाग्छ।
तर यही कामलाई ठुल्ठुला बनाउँदाहरूले होइन नि, हर्क साम्पाङ केटाकेटी जस्तो खेल्छ भनेर भन्छन् त।
त्यो भन्यो भने त भनिहाल्छन् नि, अब के भन्छन्, राम्रो मान्छेलाई कसले नि अब अहिलेको जमानामा राम्रो त भन्छ नि त,
उनीहरूको पालोमा अहिलेसम्म केही गरेको छैन नि त, अब हर्क साम्पाङले गर्दै हुनुहुन्छ, उनीहरू फेल खायो नि त त्यो कुराले, त्यही
त्यही भएर
केटाकेटी पो भन्छन् त, केटाकेटी।
भएर त्यो अब खसाउनलाई जे पनि भन्छ होइन। अब आफ्नो हाम्रो ठाउँको लागि हर्क साम्पाङै ठिक हुनुहुन्छ, गरिरहनु भएको छ, हामीलाई खुसी लागेको छ।
हजुर
धरानेलाई जागरुक बनाउनु भएको छ होइन, यस्तो कन्सियस नै थिएन क्या धरानको मान्छेहरू, जनताहरू अहिले धेरै कन्सियस हुनुभएको छ, एकता भएर सबैले काम गरिरहनु भएको छ।
हजुर हजुर।
अनि सबैजना यसरी अब जबरजस्ती त आउनु सक्दैन नि मान्छे होइन, मान्छेले आफ्नो
सक्दैन
खुसी खुसी खुसीले हो।
खुसीको लागि खुसीले जस्तो काम पनि गर्छ,
काहीँ न काहीँ प्रेरित भएर नै आउने हो होइन, जबरजस्ती
हजुर हजुर, हो हो हो, हजुर
जबरजस्तीले हुँदैन।
आउला, एक दिन आउला, दुई दिन आउला होइन, सधैँ आउन सक्दैन।
हजुर हजुर, हो,
मान्छे आफ्नो खुसीले गर्दाखेरि जस्तो साह्रो गाह्रो काम पनि गर्न सक्छ क्या, खुसी खुसी गर्न सक्छ।
खुसी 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 भयो भने, खुसी भएन भने जति नै सजिलो काम पनि
खुसी भयो भने
हजुर
गर्न सक्दैन।
सक्दैन।
त्यो चाहिँ हर्क साम्पाङ हाम्रो प्रेरणा हो भन्न चाहन्छु होइन।
हजुर, हो त।
तर हर्क साम्पाङ अघि पनि मैले भने, हर्क साम्पाङले तमरको पानी ल्याउनुमा कोसिस गर्नुपर्नेमा कोकाको पानी ल्याउँछु भने खेलिरहेछ भन्छन्।
त्यो भन्नेले त अब भन्छन् नै, अब तमरको पानी ल्याउनुको लागि त अब बजेट पनि त अब सरकारले दिँदैनन् होइन,
राम्रो हो।
त्यो त धेरै नै ठुलो चाहियो होला नि त होइन,
अनि ठुलो बजेट हो त्यो भनेको, यो भनेको त अब हाम्रो श्रमदान।
सपनाकै कुरा होला त्यो त होइन,
हजुर हजुर हजुर, अब सरकारले बजेटै त अब दिँदैनन्, अनि कहाँबाट उहाँले यता ल्याउनु? अनि यो भनेको त अब हाम्रो अब सबै श्रमदानबाट पनि ल्याउनु सकिने भनेर उहाँले चाहिँ त्यो विचार गर्नुभएको हो र भइ पनि राखेको छ। अहिले अब एउटा मात्रै पाइपबाट लाँदा अहिले अलिक त पहिलाभन्दा धेरै सहज भएको छ र अब डबल लाँदाखेरि त हुन्छ।
झनै सहज होला है।
हजुर हजुर हजुर
हुन त दिनदिनै घर बढिराखेको छ होइन, समस्या त हुन्छ, बढेको बढेको छ होइन।
हजुर, जनसङ्ख्या त बढेको बढेकै छन् नि। हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो मधुकुमारी राई।
केही भन्न खोजिराख्नु भएको थियो?
एडिबीले होइन पानी दिन्छौँ भनेर पैसा उठायो, त्यो बिल अझै पनि हामीसँग छ। अहिले पानी चाहियो भनेर एडिबीलाई भन्दाखेरि छैन भनेर भन्छ कि, त्यहाँ त पाइपै उखालेको छ, बाटो बनाउँदाखेरि तपाईँहरूको लाइनमा त पाइपै छैन भन्छ क्या। अनि एडिबीलाई हामीले पैसा तिरेको बिल पनि छ अहिलेसम्म। अनि यसरी त्यो पैसा कहाँ गयो?
त्यो पैसा कहाँ गयो?
कहाँ गयो गयो
अनि यति धेरै ऋण छ भन्छ होइन, पानी
एडिबी।
15,000 कति तिरेको छ त्यो धाराको लागि होइन?
दिएको छैन। हजुर, त्यो तिरेको छ।
हजुर हजुर, हो हो। एडिबीकोमा मेरो पहिला जोडेको त्यो काटेर फेरि अहिले पछि उहाँ मेयर,
संस्थानमा त्यही मेन पाइपमै जोड्यो होला।
हजुर, उहाँ मेयर भइकन फेरि अर्को पाइपमा मेरो सारेर अहिले आइराखेको छ पानी।
अब त्यहाँ खोल्ने भाइ डोरी
हजुर
भनेपछि पहिला संस्थानको फाल्टै थियो, एडिबीको फाल्टै थियो।
हजुर हजुर हजुर, फाल्टो फाल्टै।
होइन, खोल्ने डोरी खोल्ने
एडिबीमा पैसा तिर्नु भएको थियो,
हजुर,
पुग्यो क्या पाइप।
अहिले छैन।
छैन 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 छैन।
ल हेर्नुहोस् त, त्यो पैसा कहाँ गयो?
कहाँ गयो गयो, कसले खायो खायो, के भयो भयो, थाहै छैन।
पाइप पुग्यो नि त, डोरी खोल्ने हो।
अनि अहिले अब जसोतसो यतैबाट खाइराखेको छौँ।
तपाईँको यसलाई लागेर चाहिँ बिग्रिन्छ भन्नु खोजेको क्या, त्यही भएर यता यसलाई चाहिँ
उहाँ मेयर हुनुभयो, त्यसपछि त्योभन्दा अगाडि पनि धेरै नगरपालिका हुँदै पानी अफिस हुँदै पनि गयौँ धेरै नै।
अनि त्यसलाई अलिक उता तानेर बाँध्नु त, त्यहाँनिर बाँधिराख्नु।
अनि उहाँ जब जित्नुभयो अनि मात्रै पानीको सहज चाहिँ भएको छ मलाई चाहिँ। हजुर, सत्य कुरा बोल्दाखेरि चाहिँ त्यो।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस् हस्, धेरै धेरै धन्यवाद है।
हजुर, हुन्छ हुन्छ।
हस् हस् हस्। दर्शक यति बेला यो पाइपलाई यहाँ विस्तार गरिसकेपछि अहिले दोस्रो पटक पनि पाइप विस्तार भइसकेको छ र अन्तिम हो यो। अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। अब पक्कै पनि अब के हुन्छ भन्ने कुरा हो, किनभने पाइप सकिसकिएको छ।
अब हाम्रो तल हो दाजु।
ए ल, ओहो, यहाँ त मान्छे झन् जङ्गलैभरि छ त यार, कहाँदेखि आयो यत्रो मान्छे? ओहो, टोचन रहेछ यहाँनिर। ल पाइप धेरै त भयो। आम्मा, मान्छे त कोही त फर्किँदैछ उता पर। हर्क साम्पाङको आज पछाडि किन त्यति धेरै मान्छे लागिरहेको छ भन्ने कुरा तपाईँलाई थाहा छ होला होइन?